Welcome back to ABC Technology. मधेस प्रदेश सरकारले प्रादेशिक अस्पताल लहानको लागि करार सेवामा नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सेवा करारमा जनशक्ति व्यवस्थापन सम्बन्धी सूचना पनि दिएको छ। प्रथम पटक प्रकाशित 2083 2 महिना 9 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस राउ प्रादेशिक अस्पताल लहानको लागि आवश्यक रहेका तपसिलका जनशक्तिहरू आर्थिक वर्ष 2082-83 असार मसान्तसम्मका लागि करार सेवामा पदपूर्ति गर्नुपर्ने भएको हुँदा योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट आवश्यक शैक्षिक योग्यता, तालिम, अनुभव, नागरिकता प्रमाणपत्रको प्रतिलिपि सहित यस अस्पतालको प्रशासन शाखामा रितपूर्वकको दरखास्त फारम यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र पेश गर्नुहुन सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनी दिएको छ। रित नपुगेको दरखास्त उप कुनै कारबाही हुने छैन भनी दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्रमा कार्यालयमा स्वयं उपस्थित भएर आवश्यक सम्पूर्ण कागजातसहित आवेदन पेश गर्न सकिनेछ भनी चाहिँ दिएको छ। आवश्यक पद सम्बन्धी जानकारी रहेको छ। प्रदेश सरकारको स्वीकृति अस्थायी दरबन्दीतर्फ पनि दिएको छ, जसमा चाहिँ एकमा रहेको छ कन्सल्टेन्ट पेडियाट्रिसियन पदको लागि माग गरेको छ, तह 9, जसमा एकजनाको लागि माग गरेको छ। दुईमा रहेको छ कन्सल्टेन्ट अब्सटेट्रिसियन 9 तह नै, जसमा एकजनाकै लागि माग गरेको छ। तिनमा रहेको छ अर्को पदको लागि जुन चाहिँ कन्सल्टेन्ट जनरल फिजिसियन पदको लागि 9 तह, जसमा एकजनाकै लागि माग गरेको छ। चारमा रहेको छ अर्को पदको लागि जुन चाहिँ कन्सल्टेन्ट रेडियोलोजिस्ट पदको लागि 9 तह, जसमा एकजनाकै लागि माग गरेको छ। पाँचमा रहेको छ अर्को पदको लागि जुन चाहिँ एमडिजिपी पदको लागि 9 तह, जसमा एकजनाकै लागि माग गरेको छ। यी सम्पूर्ण पदहरूका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता चाहिँ सम्बन्धित विषयमा चाहिँ स्नातकोत्तर उपाधि प्राप्त गरी सम्बन्धित काउन्सिलमा चाहिँ दर्ता भएको हुनुपर्नेछ चाहिँ दिएको छ। छमा रहेको छ अर्को पदको लागि जुन चाहिँ मेडिकल अधिकृत पदको लागि आठौँ तह, जसमा चाहिँ दुईजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ एमबिबिएस उपाधि प्राप्त गरी सम्बन्धित काउन्सिलमा चाहिँ दर्ता भएको हुनुपर्नेछ। सातमा रहेको छ अर्को पदको लागि जुन चाहिँ मेडिकल रेकर्ड सुपरभाइजर पदको लागि पाँचौँ तह, जसमा एकजनाको लागि माग गरेको छ। यस पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ तथ्याङ्क शास्त्र वा गणित विषयमा चाहिँ प्रमाणपत्र त उत्तीर्ण गरेको हुनुपर्नेछ चाहिँ दिएको छ। यस पदमा आवेदन दिनका लागि चाहिँ कम्तीमा चाहिँ तथ्याङ्क शास्त्र विषय लिएर चाहिँ कम्तीमा चाहिँ +2 पास गरेको हुनुपर्नेछ चाहिँ दिएको छ। आठमा रहेको छ अर्को पदको लागि जुन चाहिँ स्टाफ नर्स पदको लागि पाँचौँ तह, जसमा एकजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ नर्सिङ विषयमा चाहिँ प्रमाणपत्र त उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। नौमा रहेको छ अर्को पदको लागि बायोमेडिकल टेक्निसियन पदको लागि पाँचौँ तह, जसमा एकजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ बायोमेडिकल इन्जिनियरिङ विषयमा चाहिँ प्रमाणपत्र त उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। दसमा रहेको छ अर्को पदको लागि जुन चाहिँ एनेस्थेटिक सहायक पदको लागि पाँचौँ तह, जसमा एकजनाको लागि माग गरेको छ। 11मा रहेको छ अर्को पदको लागि जुन चाहिँ डेन्टल हाइजेनिस्ट पदको लागि पाँचौँ तह, जसमा एकजनाकै लागि माग गरेको छ। 12मा रहेको छ अर्को पदको लागि जुन चाहिँ ल्याब टेक्निसियन पदको लागि पाँचौँ तह, जसमा एकजनाकै लागि माग गरेको छ। यी पदहरूको लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ एचए वा स्टाफ नर्स उत्तीर्ण गरी सम्बन्धित विषयमा चाहिँ तालिम प्राप्त गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ चाहिँ दिएको छ। 13मा रहेको छ अर्को पदको लागि जुन चाहिँ लन्ड्री एन्ड हाउसकिपिङ पदको लागि श्रेणीविहीन भनी दिएको छ, जसमा एकजना माग गरेको छ। 14मा रहेको छ अर्को पदको लागि जुन चाहिँ कार्यालय सहयोगी पदको लागि श्रेणीविहीन, जसमा एकजनाकै लागि माग गरेको छ। यी पदहरूका लागि चाहिँ आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ आधारभूत तह उत्तीर्ण गरेको हुनुपर्नेछ भनी दिएको छ। अस्पताल सञ्चालन तथा व्यवस्थापन समितितर्फ माग गरेको छ, जसमा चाहिँ रेडियोग्राफर पदको लागि पाँचौँ तह, जसमा एकजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ सम्बन्धित विषयमा प्रमाणपत्र त उत्तीर्ण गरी सम्बन्धित काउन्सिलमा दर्ता भएको हुनुपर्नेछ। दुईमा रहेको छ अर्को पदको लागि जुन चाहिँ कास भन्ने दिएको छ, जसमा चाहिँ श्रेणीविहीन भन्ने दिएको छ, जसमा चाहिँ चारजनाको लागि माग गरेको छ। यसको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता रहेको छ आधारभूत तह उत्तीर्ण गरेको हुनुपर्नेछ भन्ने दिएको छ। यसरी चाहिँ धेरैवटा पदमा चाहिँ धेरै सङ्ख्यामा नै माग गरेको छ। अन्य जानकारी रहेको छ। सूचना सम्बन्धी थप कुराहरू पनि दिएको छ। दरखास्त फारम पाउने र बुझाउने स्थान चाहिँ राउ प्रादेशिक अस्पताल लहान प्रशासन शाखा पनि दिएको छ। यसमा चाहिँ कुनै प्रकारको अनलाइन सिस्टम छैन, तपाईँ चाहिँ कार्यालयमा नै स्वयं उपस्थित भएर चाहिँ आवेदन पेश गर्नुपर्ने हुन्छ। उमेरको हक चाहिँ सहायक स्तर 5औं र चौथो तहका लागि चाहिँ 18 वर्ष पुरा भई दरखास्त दिने अन्तिम म्यादसम्ममा चाहिँ पुरुषको हकमा 35 वर्ष र महिला उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको र अधिकृत स्तरको हकमा चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्ने चाहिँ दिएको छ। परीक्षा दस्तुर चाहिँ 9 तहका लागि रु 1200, 8औं तहका लागि रु 1000, चौथो र पाँचौं तहका लागि रु 500 र श्रेणीविहीन पदका लागि रु 300। अस्पताल कार्यालय कोड नम्बर अथवा राजस्व शीर्षक नम्बर राष्ट्रिय वाणिज्य बैङ्कमा जम्मा गरेको सकल बाउचर निवेदन साथ पेश गर्नुपर्ने दिएको छ। तपाईँले चाहिँ यो तल दिएको अस्पताल प्रशासनको चाहिँ कार्यालयको कोड नम्बर अथवा राजस्व शीर्षक नम्बरमा चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्ने हुन्छ, जसमा चाहिँ परीक्षा दस्तुर बुझाएको सकल बाउचर चाहिँ फर्मको साथमा अनिवार्य पेश गर्नुपर्ने चाहिँ दिएको छ, जसमा चाहिँ तपाईँ चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क रहेको छ। परीक्षाको किसिम चाहिँ छोटो सूची प्रकाशन र अन्तर्वार्ता पनि दिएको छ। यसमा चाहिँ पहिला सर्टलिस्टमा नाम निकालिन्छ र सर्टलिस्टमा आएको उम्मेदवारलाई चाहिँ अन्तर्वार्ताद्वारा चाहिँ छनौट गरिन्छ भने दिएको छ। यसमा चाहिँ कुनै प्रकारको लिखित परीक्षा हुँदैन भने दिएको छ। सम्पर्क मिति चाहिँ 2083 2 महिना 26 गते मङ्गलबार कार्यालय समयभित्र चाहिँ सम्पर्क राख्नुपर्ने हुन्छ। 6 मा रहेको छ परीक्षा मिति चाहिँ रिटपूर्वक प्राप्त भएको आवेदनहरू मध्येबाट स्वीकृत भएको आवेदनहरूको सूची प्रकाशन तथा परीक्षा मिति सम्बन्धी सूचना यस राउ प्रादेशिक अस्पताल लहानको सूचना पाती वा फेसबुक पेजमा प्रकाशन गरिनेछ भनी चाहिँ दिएको छ। सेवा सुविधा चाहिँ मधेस प्रदेश सरकार तथा व्यवस्थापन समितिको चाहिँ नियमअनुसार हुनेछ भनी चाहिँ दिएको छ। आवश्यक कागजातहरू पनि दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ आवश्यक कागजातहरू रहेको छ। एसएलसी वा एसईसीदेखि न्यूनतम शैक्षिक योग्यताको चाहिँ प्रमाणपत्रको प्रतिलिपि, नागरिकताको प्रतिलिपि र सम्बन्धित काउन्सिलमा दर्ता तथा नवीकरण प्रमाणपत्रको प्रतिलिपि आवेदक आफैले प्रमाणित गरी पेश गर्नुपर्ने दिएको छ। अन्य जानकारी रहेको छ। यस दरखास्त पेश गर्ने अन्तिम दिन सार्वजनिक बिदा पर्न गएमा उक्त बिदाको भोलिपल्ट कार्यालय खुलेको पहिलो दिन कार्यालय समयभित्र चाहिँ दरखास्त पेश गर्न सकिनेछ। भविष्यमा चाहिँ सरकारी सेवाको चाहिँ निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ। प्रचलित कानुन बमोजिम अयोग्य नभएको हुनुपर्नेछ। यस सूचनामा उल्लेख नभएका कुराहरूको हकमा चाहिँ प्रचलित कानुन बमोजिम लागू हुनेछ भने चाहिँ दिएको छ। अस्पताल प्रशासन राउ प्रादेशिक अस्पताल लहान भनी दिएको छ। सो आजको विज्ञापन बारेमा के कस्तो लाग्यो कमेन्ट गर्दैन। भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु। धन्यवाद।